न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समयचक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। नेपालको राजनीतिमा यति बेला केही पदका अधिकारीहरू कम क्रियाशील छन्। प्रधानमन्त्री बिरामी छन्, सभामुख जेल परेका छन्। नयाँ सभामुखको निर्वाचन गर्दा नेकपाले उम्मेद्वार उठाउन पाउँदैन। नेकपाबाट सभामुख बनाउने हो भने उपसभामुख अरू दललाई दिनुपर्छ। उपसभामुख अरू दललाई दिन वर्तमान उपसभामुखले राजीनामा दिनुपर्ने हुन्छ। उपसभामुखलाई राजीनामा देऊ भन्न सक्ने अवस्था छैन, किनभने उनी नेकपाको सदस्य होइनन्। उनले पद गुमाउनु पर्ने कारण पनि छैन, किनभने रक्सीको बोतल बोकेर यताउता गर्न उनले कसैलाई निर्देशन दिएकी पनि होइनन्। सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनैपर्छ। यो आधारमा गैर नेकपाका जो कोही सभामुख भए पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई समस्या छैन, तर नेकपालाई भने समस्या हुन सक्छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाही विरुद्ध बलात्कार प्रयासको अभियोगमा कृष्णबहादुर महरा कार्तिक 18 देखि जेलमा छन्। महरा जेल गएसँगै प्रतिनिधि सभामा सभामुखको पद रिक्त हुन पुगेको छ। नयाँ सभामुख चयनका लागि प्रक्रिया संसद अधिवेशन सुरु भएपछि हुन सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 गते संसदको अधिवेशन आह्वान गर्दैछिन्। पुस 4 पछि संसदले नयाँ सभामुख चयन गर्न सक्छ, तर यो प्रक्रियामा केही शर्तहरू नेपालको संविधानले नै राखेको छ। संविधानको धारा 91 को उपधारा 2 मा लेखिएको छ, उपधारा 1 बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। तर प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा पर्ने छैन। उपधारा 3 मा लेखिएको छ, प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। उपधारा 4 मा लेखिएको छ, प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ। अर्थात् हालका लागि सभामुख नभए पनि फरक पर्ने छैन। सभामुखको निर्वाचन गर्दा त्यो पदमा तत्कालीन एमाले भन्दा फरक दलबाट उम्मेद्वार बनाउनु पर्नेछ, किनभने उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे तत्कालीन नेकपा एमालेबाट उपसभामुख भएकी थिइन्। माओवादीको भागमा परेको सभामुख पदमा फेरि पनि माओवादी गुटबाटै पर्ने आंकलन गरिएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिन नेकपाले निर्देशन दिएको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। यद्यपि यो विषय औपचारिक रूपमा बाहिर आएको भने छैन। सभामुख र उपसभामुख साझा पद भएका कारण सो पदमा निर्वाचित लगत्तै उनीहरूले दलीय सदस्यता त्याग्नुपर्छ। सभामुख उपसभामुख दलविहीन भएका कारण निवर्तमान सभामुख कृष्णबहादुर महरालाई सांसद पदबाट राजीनामा दिन नेकपाले दिएको निर्देशन उनले अस्वीकार गरेका थिए।
उपसभामुख सक्षम हुनुहुन्छ, पार्टीलाई अनुकूल हुन्छ भने उहाँलाई नै सभामुख बनाएर बढेको राम्रो, अनुकूल हुँदैन भने अरू पार्टीको मान्छे ल्याउनु पर्ने, के एउटै पार्टीको सभामुख उपसभामुख हुँदैन भन्ने कुरा संविधान व्यवस्था छ। अब चिन्ता के छ भने सुभाष नेमाङजी सभामुखको लागि अभ्यास गर्दै हुनुहुन्छ र सुभाष नेमाङजीको आफ्नै सानियामा अहिले उपसभामुख हुनुहुन्छ। त्यही भएर भोलि पर्सि यो विवादको विषय बन्न सक्ला। तर मलाई लागेको कुरा के हो भने मोहन ठाकुर जस्ता पात्रहरूलाई सभामुख बनाएर सबैले सम्मान हैसियत पायो, मधेसले पनि एक खालको गर्व महसुस गर्ने खालको एउटा स्वच्छ छवि भएको व्यक्ति हो। उहाँ जतिको मान्छेलाई सभामुख बनाएर मुलुक अगाडि बढ्दा भयो त, देश त सबैको हो नि। आकार सानो ठुलो हुन सक्ला, कुनै कालखण्डमा एमालेको आकार सानो थियो, कहिले काङ्ग्रेसको ठुलो थियो, अहिले काङ्ग्रेसको सानो छ, नेपाल कम्युनिस्ट पार्टीको ठुलो छ, भोलि मधेसी दलको ठुलो हुन सक्ला, नेताहरूको चित्र र चरित्रमा सुधार आयो भने। त्यही भएर सानो ठुलोका ध्यान नदिएर सबै मिलेर राष्ट्र निर्माण गर्ने, र बाँकी जीवन राष्ट्रलाई भनेर घोषणा गरेर बढ्नुपर्ने स्थिति आएको छ।
अहिले उपसभामुख शिवमाया तुम्बाहाम्फेका लागि पनि यो सुविधा छ। उनी हालका लागि नेकपाको सदस्य होइनन्। उनलाई मन्त्री बनाएर सभामुख र उपसभामुखको निर्वाचन गर्ने बताइएको भए पनि मन्त्रीमण्डल पुनर्गठनमा त्यस्तो केही भएन। शिवमायाले पदबाट राजीनामा नगर्दासम्म नेकपाबाट सभामुख हुने सम्भावना कम छ। संसदमा बहुमत भएको दलले सभामुख त्याग गर्न पनि सक्दैन। प्रश्न उठ्छ, उसो भए सभामुख को त?
हेर्नुहोस्, मलाई लाग्छ उपसभामुखले सभामुखजीलाई बोतल बोकेर पठाएको थिएन। त्यही भएर सभामुखको पूर्व सभामुखको त्यो प्रक्रममा उपसभामुखको भूमिका नभएका कारणले अर्काले गरेको गल्तीको सजाय अर्कोले पाउने।
नेकपा एमाले र माओवादी बीच एकता भइसकेपछि अब नेकपाबाट सभामुखमा उम्मेदवारी दिन संविधान अनुसार पनि मिल्दैन। सभामुख आफूले राख्न नेकपाले उपसभामुखको पद पनि रिक्त गर्नुपर्छ, अन्यथा सभामुखमा गैर नेकपाका उम्मेद्वार आउन सक्छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4मा संसद अधिवेशन आह्वान गर्दैछन्। यो अधिवेशनमा रिक्त सभामुख पदका लागि निर्वाचन हुन सक्छ। सभामुखमा पूर्व माओवादीकै दाबी छ। कङ्ग्रेसले समेत सभामुख पद पाउनुपर्ने माग गरिरहेको छ। राजनीतिमा माग गर्दैमा केही पाइँदैन, बलमा विधि पुग्यो भने सबै कुरा सम्भव हुन्छ, अन्यथा चाहना र कामनाको केही जोड चल्दैन। थप विषयसहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। 13औं दक्षिण एसियाली खेलको समापनमा प्रधानमन्त्री देखिएनन्। सागमा पदक विजेताहरूलाई आकर्षक पुरस्कारको घोषणा गर्ने र खेलाडी भेट्ने कार्यक्रम भने प्रधानमन्त्रीले राखे। प्रधानमन्त्रीको स्वास्थ्यको कुरा गर्ने हो भने जटिल नै मान्नुपर्छ। मृगौलाले काम गर्न छाडेपछि डायलिसिसबाट उनको शरीर चलिरहेको छ। शरीर कमजोर भए पनि उनको कन्फिडेन्स यति शक्तिशाली छ कि वर्षौंदेखि उनी काललाई नै चुनौती दिइरहेका छन्। यति भएर पनि प्रधानमन्त्री पद क्रियाशील हुनै पर्ने पद हो। यही कारण कतिपयले केपी शर्मा ओलीले विश्राम लिनुपर्ने बताइरहेका छन्।
प्रधानमन्त्री ओलीको स्वास्थ्य र सरकार सञ्चालनको विषयलाई जोडेर अनेक टिप्पणीहरू हुने गरेका छन्। कतिपयले प्रधानमन्त्री ओलीलाई पदबाट राजीनामा गराएर उहाँलाई आराम दिनुपर्ने बताउँदै आएका छन्। देशलाई अहिले दैनिक 16 घण्टा खटिने प्रधानमन्त्रीको आवश्यक रहेकोले बिरामी प्रधानमन्त्रीले देश सञ्चालन गर्न कठिन हुने तर्क गरेका छन्। तर स्वयं प्रधानमन्त्रीले भने यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। बरु उनका सल्लाहकार र सचिवालयले भने प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य नै रहेको र मिडियामा आए जस्तो जटिल नरहेको दावी गर्दै आएका छन्। जे भए पनि पछिल्लो समय 10 दिन अस्पताल भर्ना भएर प्रधानमन्त्री ओली भर्खरै मात्रै बाहिर आएका छन्।
प्रधानमन्त्रीजी तपाईँ यस्तो डिस्चार्ज हुनुभयो, हमारा प्रधानमन्त्री जियो हजारे साल भने मैले भनेको छु। तर हजार साल जिएर बाँचेर के गर्नु, आफ्नो जनतालाई आफ्नो देशलाई चाहिँ नसिद्ध्याउ भनेर लेख्या हो मैले।
हेर्नुहोस्, यो स्वास्थ्य स्थिति कतिखेर कसको खराब हुन्छ भन्न गाह्रो छ र प्रधानमन्त्रीको पद भनेको दिनहुँ भारी बोक्ने पद होइन, यो एउटा रणनीतिगत पद हो। एउटा कार्यकारी प्रमुख भएपछि एउटा राज्यलाई सिस्टममा लाने, सबैको अभिभावकको ग्रहण गर्ने पद भएकोले अहिले उहाँलाई सन्चो नहुँदैमा पद छोडिदिनुपर्छ भन्ने कुरा उठिराखेको छ। त्यो त्यति बढी उचित होइन। यो नैतिक कुरा हो। प्रधानमन्त्रीज्यूले आफैले यो कुरा बुझेर समय अनुकूल उहाँले आफ्नो ठाउँ छोड्नुहोला अथवा स्वस्थ भएर काम गर्नुहोला, त्यो उहाँको नैतिकताको कुरा, उहाँको स्वास्थ्यको कुरा हो।
डाक्टर अहिराजले भने जस्तै प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुहोला वा पूर्ण स्वास्थ्य लाभ गरी देश हाँक्नुहोला, त्यो समयक्रम अनुसार प्रष्ट हुँदै जाला। तर अहिले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाले गर्दा राज्य सञ्चालनमा केही कठिनाई उत्पन्न भएको आम नागरिकले महसुस गरेका छन्। प्रधानमन्त्रीको सक्रियता जति हुन्छ देशका लागि त्यति नै हित हुने कुरामा कुनै दुई मत छैन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा अचानक समस्या देखा परेर उपचार सुरु गरेपछि नेकपामा राजनीतिक समीकरणको नयाँ प्रक्रिया भने सुरु भएको छ। जस्तो पार्टीको कार्यकारी नेतृत्वमा पुष्पकमल दाहाल पुगेका छन्। दाहाल नेकपाको कार्यकारी अध्यक्ष भएपछि पनि अहिले पार्टीको समीकरण फेरिने क्रम जारी नै छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले नेकपाको कार्यकारी नेतृत्व प्रचण्डलाई हस्तान्तरण गरेसँगै नेकपामा नयाँ राजनीतिक समीकरणको खेल भने सुरु भइसकेको छ।
राजनीतिमा कसैको विदाईसँगै कसैको आगमन पनि हुन्छ। प्रधानमन्त्री पद एक अविच्छिन्न उत्तराधिकारवाला पद हो। एक प्रधानमन्त्री गयो भने अर्को आउँछन्। सिलिन्डरको अक्सिजन लिई पनि प्रधानमन्त्रीको कुर्सीमा बसेका थिए गिरिजा प्रसाद कोइराला। नेपालको राजनीतिमा पदभन्दा ठुलो केही छैन भन्ने मान्यताको विकास भएको छ। यो मान्यताले हालका प्रधानमन्त्रीलाई कति जकडेको छ त्यो त भन्न सकिन्न, तर विगततिर फर्केर हेर्ने हो भने ज्यान जाओस् परन्तु पद नजाओस् भन्ने सोचाइ स्थापित भएको छ भन्दा फरक पर्दैन। प्रधानमन्त्री पदका लागि केही नेताको रहर कम्ती चाख लाग्दो छैन। त्यो प्रसङ्ग जोड्नेछौँ छोटो विश्रामपछि। रहरको कुनै सीमा नहुने रहेछ। मान्छेलाई रङ रङका कपडा लगाउने, मिठो भोजन खाने रहर हुनु त केही अनौठो भएन। तर नेकपाका एक नेतालाई भने यति बेला प्रधानमन्त्री हुने रहर जागेर थामी नसक्नु भएको छ। बर्दियाबाट चुनाव हारेका नेकपाका नेता वामदेव गौतमले प्रधानमन्त्री बन्नका लागि उपनिर्वाचन गराउने प्रयास पनि गरे, त्यो सफल भएन। गौतमको रहर पूरा गर्न त त्यस्तै हो, उनलाई थामथुम पार्न नेकपाले आफ्नो विधान संशोधन भने गर्दैछ। विधान विपरीत उपाध्यक्ष बनाइएका गौतमका लागि नेकपाले विधान संशोधन गर्ने भएको छ।
पौराणिक पात्र राजा त्रिशङ्कुलाई सशरीर स्वर्ग जाने इच्छा हुन्छ। धर्मशास्त्रीय विधान अनुसार सशरीर स्वर्ग जान नमिल्ने भएपछि त्रिशङ्कु घोर तपस्वी महाशक्तिशाली ऋषि विश्वामित्रको शरणमा पुग्छन्। ऋषि विश्वामित्रले त्रिशङ्कुलाई जीवितै स्वर्ग पठाउँछन्, तर स्वर्गबाट उनलाई फिर्ता पठाइन्छ। त्रिशङ्कुका लागि विश्वामित्रले बेग्लै स्वर्गको सृजना गरेर उनको मन शान्त गरिदिन्छन्। यतिबेला नेपालको राजनीतिमा पनि नेकपाका नेता वामदेव गौतमलाई प्रधानमन्त्री हुने चाहना राजा त्रिशङ्कुको जीवितै स्वर्ग जाने लालचभन्दा फरक छैन। त्रिशङ्कु ऋषि विश्वामित्रको शरणमा पुगेका थिए भने वामदेव नेकपाका अध्यक्ष प्रचण्डको शरणमा छन्। जनताले 5 वर्ष संसदमा प्रवेश नै नगर्नु भन्ने आदेश दिएका छन्, तर राजा त्रिशङ्कुलाई जीवितै स्वर्ग जाने लालच झैँ वामदेव गौतमलाई संसद प्रवेश मात्रै होइन, ताक परे प्रधानमन्त्री नै हुने लालचले छाडेको छैन।
कतिपय बेलामा म सुन्छु कि जनताले 5 वर्षको लागि पराजित गरेर पठाएको पात्रलाई पुनः राष्ट्रिय सभामा ल्याउने, पुनः मन्त्री बनाउने, पुनः अर्को कुनै पद दिने योजनाहरू हुँदैछ। यो भनेको जनमतमाथि गरिएको बलात्कार हुन्छ। जनताले कुनै व्यक्तिलाई निर्वाचनमा पराजित गरेर 5 वर्षको लागि पठाएको छ भने त्यो जनमतको कदर गर्न सिक्नुपर्छ नेताहरूले। जनताबाट पराजित भएको पात्र आफ्नो नैतिक रूपबाट पनि म राष्ट्रिय सभामा जान्छु, म मन्त्री बन्छु भन्ने सपना हेर्नु हुँदैन। वा कसैले लान्छ भने पनि त्यो पनि लोकतन्त्रको उपहास हो, त्यो समग्रमा प्रजातान्त्रिक मूल्य मान्यताको उपहास हो। कोही दलसँग 2/3 छ भन्दैमा लोकतन्त्रलाई लाज हुने काम चाहिँ कसैले गर्नु हुँदैन।
तत्कालीन माओवादीका अध्यक्षकै हैसियतमा प्रचण्डले सहयोग गर्दा झलनाथ खनाल र केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। वचन अनुसार काम भए पनि नभए पनि प्रचण्ड बोल्ने कुरामा सधैँ अगाडि छन्। उनले एकपटक वामदेवलाई फकाउने क्रममा भनेका थिए, मैले तपाईलाई प्रधानमन्त्री बनाउन सकेको छैन। प्रचण्डको त्यही वचनपछि वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने रहर जागेर आउन थाल्यो। प्रधानमन्त्री बन्नका लागि संघीय संसदको तल्लो सदनको सदस्य बन्नुपर्छ, तर उनले गएको निर्वाचनमा बर्दियाबाट पराजय बिहोरे। हालको प्रावधान अनुसार गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाएर मन्त्री, उपप्रधानमन्त्रीसम्म बनाउन सकिन्छ, तर प्रधानमन्त्री बनाउन सकिन्न। जनताले आगामी 5 वर्ष संसद भवन प्रवेश नगर्नु भन्ने म्यान्डेट दिएको भए पनि गौतमलाई प्रधानमन्त्री बन्ने हुटहुटीले छाडेको छैन।
म सुन्दैछु वामदेव गौतमजीको सवालमा उहाँलाई प्रधानमन्त्री बनाउने योजनाहरू बुनिँदैछ। जनताले पराजित गरेको पात्र यसरी लोकतन्त्रमा आइराख्ने हो भने निर्वाचन गरिराख्नुको कुनै तुक छैन। किन निर्वाचन गर्ने? र निर्वाचन भइराखेको छ, निर्वाचन अधावधि छ र निर्वाचनबाट जनताले जसलाई जिताएको छ त्यो जितेको सांसद संसदमा काम गर्ने हो, हारेकाहरू जनताको बिचमा बस्ने हो। अर्थात् लोकतन्त्रको निर्वाचनको जो न्यूनतम मूल्य मान्यताहरू छन्, न्यूनतम आदर्शका कुराहरू छ, त्यो पालन गर्नुपर्छ ठुला बडा नेताले, त्यो दलले पनि पालन गर्नुपर्छ। यदि यो यस्तो खालको अभ्यास कहीँ भइराखेको छ, कहीँ यस्तो योजनाहरू बुनिँदैछ भने लोकतन्त्रमाथि नै प्रहार हुने गरी काम गर्नु हुँदैन। यस्तो कार्यले त्यो नेता र त्यसको आयोजकहरूको गरिमामा आँच आउँछ।
संघीय संसदमा प्रवेश गर्न र 5 वर्षका लागि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई हटाएर आफै प्रधानमन्त्री बन्ने नयाँ समीकरणमा वामदेव घोषित रूपमै लागेका छन्। यस्तो समीकरण बनाउन उनले एकपटक डोल्पाका सांसद धनबहादुर बुढालाई राजीनामा गराएर त्यहाँ उपनिर्वाचन मार्फत आफू स्थापित हुने प्रयास गरे। अर्को पटक 75 असोजमा काठमाडौँ 7 का सांसद रामवीर मानन्धरलाई राजीनामा गराएर आफू उठ्ने प्रयास गरे। वामदेवको राजनीतिमाथि अर्को राजनीति गर्ने उद्देश्यले पार्टीका शीर्ष नेताले पनि उनको चाहनामा ग्रीन सिग्नल देखाए, तर जनताको आलोचनापछि वामदेव यो समीकरणमा अगाडि बढ्न सकेनन्। जनदबाब नभएको भए नेकपाका नेताहरूले दोस्रो पटक पनि बर्दियामा झैँ चुनाव हराइदिने रणनीति बनाएको नेकपा वृत्तमा चर्चा छ। पटक पटक संघीय संसदमा प्रवेश गर्न खोजेका वामदेवका लागि हरेक पटक दर्जनौं अवरोधहरू सृजना भए। यति बेला भने उनका लागि पार्टीको विधान संशोधन गरेर भए पनि वामदेवलाई प्राप्त उपाध्यक्ष पदलाई वैधानिकता दिने तयारी भइरहेको छ।
समाजवादको स्थापना गर्न र अन्ततः साम्यवादको दिशामा अगाडि बढ्न पार्टी प्रतिबद्ध छ भनेर पार्टी विधानमा स्पष्ट व्यवस्था गरिएको छ। त्यसैगरी पार्टीमा उपाध्यक्षको व्यवस्था रहने गरी संशोधनको यो प्रस्ताव पनि अगाडि बढाइएको छ र त्यसलाई आवश्यकता अनुसार स्थायी समिति र केन्द्रीय कमिटीमा प्रस्तुत गरेर अन्तिम रूप दिइनेछ।
पुरानो एमालेका केपी ओली र माओवादीका प्रचण्ड सहितका केही सीमित व्यक्तिबाट बनेको सचिवालयले अधिकांश निर्णय गर्छ। त्यही सचिवालयले वामदेवले दिएको उपाध्यक्ष पदलाई सदर गर्ने प्रक्रिया थालेको छ। पार्टीको केन्द्रीय समिति, पोलिट ब्युरो लगायतका समितिलाई बाइपास गरेर सबै काम सचिवालयबाट हुन थालेपछि केन्द्रीय समिति खारेज गरे पनि फरक नपर्ने आवाज पार्टीमा उठ्न थालेको छ। वामदेव र उनको सानो गुटलाई मिलाएर नेकपाका शीर्ष नेताहरूले पटक पटक लचकता अपनाइसकेका छन्। अझ अहिले त नेकपाको कार्यकारी अधिकार प्रचण्डको हातमा पुगिसकेपछि वामदेवका लागि अझ सहज भएको चर्चा हुने गर्छ।
नयाँ खालको द्वन्द्वको निर्माण हुन्छ। जुन गुट पार्टी निर्माण भइसकेको थियो त्यो पार्टी फेरि गुट निर्माण गर्ने क्रममा अगाडि बढ्छ र पार्टीभित्र गुट बलियो भयो भने त्यो पार्टीले राष्ट्रलाई सेवा दिन सक्दैन, त्यो व्यक्तिलाई सेवा दिन्छ। र जुन पार्टीले राष्ट्रलाई सेवा दिन सक्दैन त्यो पार्टी आगामी निर्वाचनमा दुर्घटना उन्मुख हुन्छ भन्ने कुरा त काङ्ग्रेसले पनि देखाइदिएकै हो। काङ्ग्रेस गुटभन्दा माथि उठ्न नसकेर नै यो हविगत भएको हो। त्यही भएर नेपाल कम्युनिस्ट पार्टी अब गुटमा आउने होइन, अब चाहिँ बजारमा छरिएर रहेका खुद्रे कम्युनिस्टहरूलाई पनि एकै डालोमा ल्याएर व्यक्ति, जात, धर्म, समुदायभन्दा माथि उठेर न्यूनतम नैतिकतालाई पालन गरेर लोकतान्त्रिक अभ्यास, निर्वाचन पद्धति र जनताको चाहनालाई केन्द्रमा राखेर त्यस्ता खालका चारित्रिक भूमिकाहरू नेताहरूले निर्वाह गर्नुपर्छ। नेताको व्यक्तित्व निर्माणको लागि पद भनेका गौण कुरा हो, पद प्रधान कुरा होइन।
प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर रहेका बेला नेकपाको विधान विपरीत वामदेव गौतमलाई उपाध्यक्ष बनाइएको थियो। 75 जेठमा नेकपाको अन्तरिम विधान जारी भएको थियो। सो विधान जारी भएको 18 महिना भयो। अहिले संशोधनको तयारीमा नेकपा जुटेको छ।
देशको आवश्यकता, जनताको चाहना र उपयुक्त व्यक्तिका आधारमा प्रधानमन्त्री हुने दिन कहिले आउला र? तेस्रो पटक प्रधानमन्त्री पदको शपथ खाएर प्रचण्डलाई ह्याट्रिक गर्ने रहर छ। समकालीन केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल प्रधानमन्त्री भइसकेका कारण आफू पनि प्रधानमन्त्री हुने रहर वामदेव गौतमलाई जागेको छ। सिंहदरबारमा फोटो झुन्ड्याउने रहरहरू कतिको पुरा हुने हो, कतिको पुरा नहुने हो, भविष्यमा देखिँदै जानेछ। समयचक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।